म पार्खा पञ्चायत गुम्पा मन्दिरको प्रेसिडेन्ट, पार्खा शिवालयको। र हाम्रो पुजारीको विषयमा हामीले एउटा मिटिङ राखेको थियौँ। मिटिङमा उहाँले भन्नुभयो कि म पुजारी गर्न भ्याउँदिनँ र मलाई एक महिनासम्म तपाईँहरूले पुजारी खोज्नुहोस् र पुजारी खोजेर राख्नुहोस् भनेर रिटर्नमा लेखेर दिएर उहाँ बाहिर गएर जताभावी मुख छाड्दै हिँड्नु भएको छ। यो के कारणले हो, के हो, कसो हो र सर्व समाजले सोधपुछ गरिदिए जाओस् भन्ने मेरो एउटा बिन्ती छ। अनि यसमा उहाँले नाना भाँतीको कुराहरू बाटोमा गएर गर्नुभएको छ, भन्नुभएको छ मिडिया मार्फत। र के कारण हो, के हो, कसो हो, र हाम्रो डिटी सरलाई पनि उहाँले नराम्रो कुराहरू गर्नुभएको छ। साथै उहाँको के विचारले, के व्यक्तिगत रिस हो, यो मन्दिर गुम्बामा यसरी पोलिटिक्स गर्नुहुने थिएन हाम्रो सोचाइले। र हामीले वेतन दिएर राखेको उहाँलाई, उहाँको अन्डरमा हामी बस्ने होइन, हाम्रो अन्डरमा उहाँले गर्नुपर्ने हो। तर पार्टी पोलिटिक्स मुछेर गुम्पा मन्दिरमा गरेको यो चाहिँ हामीलाई ठिक लागेन। र उहाँको के हुन्छ, कसो हुन्छ, उहाँलाई हामीले एक महिनाको टाइम दिएको छौँ, तर यो टाइम पनि हामीले दिन सक्छौँ, सक्दैनौँ, कानुनी तौरमा के कसो हुन्छ भन्दै म मेरो कुरा यही राख्न चाहन्छु।
सबैमा। र म यस पार्खा तारकेश्वर शिवालय मन्दिरको उपसभापति, भाइस प्रेसिडेन्ट। म हजुरहरूलाई यस मन्दिर पुजारी विषयमा थोरै उहाँको एउटा संयुक्त विष्टीकरण म उहाँलाई दिन चाहन्छु हजुरहरूलाई। उहाँ एकजना आसामबाट आएर बस्नुभएको पुजारी हुनुहुन्थ्यो र उहाँ हाम्रै आफ्नै सम्बन्धभित्रको मान्छे हुनुहुन्थ्यो। उहाँ तल कसैकोमा आएर बस्नुभयो एक दुई महिना र त्यहाँबाट पनि उहाँलाई निष्कासित गरे पश्चात उहाँ हामी सबैको संरक्षणमा यस मन्दिरमा आएर बस्नुभयो। र यो मन्दिरमा उहाँ बस्ने क्रम 2014देखि अहिले 2026 भइसक्यो, 12 वर्षको लगभग भइसकेछ। र उहाँ अहिले यस मन्दिरमा कार्यरत हुनुहुन्थ्यो र उहाँ अहिले हामीलाई आफ्नो व्यस्तता देखाएर हामीबाट जानुहुँदैछ। र यो कारण के हो, कसो हो, उहाँले सोसियल मिडिया मार्फत नाना भाँती कुरा गरेर हाम्रो मन्दिर, हाम्रो समाज र यहाँ गाउँ वरिपरिका सबैलाई एउटा भ्रम तुल्याउने काम उहाँले गर्नुभएको छ र यसको म धेरैभन्दा धेरै खण्डन गर्दछु। र हामीले उहाँलाई 14देखि यता हामीले यस मन्दिरमा राखेका थियौँ र समितिहरूले मिलेर, यो सबै समाज, धर्म समाज मिलेर चाहिँ उहाँलाई हामीले लु अब यस्तो भयो, यो पुजारीलाई यसरी हुँदैन, हामीले उसलाई पनि वेतन दिनुपर्छ, अलिकति उहाँको पनि आयस्रोत हुनुपर्छ भनेर हामीले उहाँलाई वेतन दिने काम पनि हामीले सुरु गरेको थियौँ। र हालमा उहाँ अन्य व्यस्तताको कारणले गर्दाखेरि उहाँ यो मन्दिरमा बस्न नसक्ने हुनुभयो र हामीले यो कारण अब हामीलाई त मन्दिरमा पुजारी चाहिन्छ र पुजारी नहुँदा हाम्रो मन्दिरमा एकदम पूजा हुँदैन। यो नहुँदाखेरि चाहिँ हामी सबै समाज मिलेर चाहिँ एउटा सभा राख्यौँ। त्यो जुन सोसियल मिडियामा एउटा भिडियो अपलोड भएको छ, उहाँले भन्नुभएको थियो 29 तारिक एउटा सभा बोलाएर त्यस सभामा मलाई बर्खास्त गरियो भनेको छ। तर त्यो उहाँले एकदम सरासर गलत बोल्नु भएको थियो, किनभने हामीले सभा 30 मईको दिन, हामीले शनिबारको दिन हामीले यस मन्दिरमा राखेको थियौँ। यो पनि म हजुरहरूलाई जनाउन चाहन्छु। धेरै कारणहरू या स्पष्टीकरण नभइकन धेरै प्रश्नहरू आउँदाखेरि मैले यो प्रश्न दिन मलाई जरुरी भयो र म यो प्रश्नहरूको उत्तर म हजुरहरू समक्ष दिँदैछु। र यसरी उहाँले यो सबै कुरा गरिसके पश्चात उहाँले हामीलाई लिखित रूपमा हामीलाई यहाँ उयो पनि दिनुभएको छ। म तपाईँहरूलाई देखाउँदैछु। अब यहाँ सबै म यहाँ तपाईँलाई त्यो भिडियो मार्फत जुन 29 मेको कुरा गरेको छ, यहाँ हेर्नुहोस् हाम्रो प्रस्ताव। तपाईँहरूलाई म यहाँ देखाउन पनि चाहन्छु। हामीले प्रस्ताव लेखेको छौँ र यहाँ प्रस्तावमा के लेखेको छ भन्दा, आज तारिक 30 मे 2026का दिन पार्खा तारकेश्वर शिवालय मन्दिरमा एउटा सभा बस्यो। यो सभामा निम्नलिखित प्रस्तावहरू सर्वसमाजद्वारा सहमतिसहित पारित गरियो। प्रस्ताव नम्बर 1, आजको सभाले शिवालय मन्दिरको पुजारीका विषयमा विस्तृत चर्चा भयो। प्रस्ताव नम्बर 2, वर्तमान पुजारी आफ्नो अन्य कामले त्यस व्यस्तता भएको कारणले गर्दा उहाँ पूजा गर्न असमर्थ हुनुभयो। प्रस्ताव नम्बर 3, आजको सर्वसमाजले पुजारीलाई 15 दिनदेखि 1 महिनाको सम्मको मन्दिर खाली गरिदिने वचन दिएको छ। पुजारीले वचन दिनुभएको छ। प्रस्ताव नम्बर 4, 1 महिनासम्ममा मन्दिरको घर लगायत मन्दिर कमिटीलाई जिम्मा दिनुहुनेछ। र यो भयो हामीले प्रस्ताव। र उहाँले पुजारी दाजुले हामीलाई लिखित रूपमा पनि हामीलाई दिनुभएको छ। र लिखित रूप पनि यहाँ उहाँको साइनसँगै हामीले यहाँनिर राखेका छौँ। र यो पनि म हजुरहरूलाई पढेर सुनाउँदैछु। आज मिति 30/5/2026 को दिन म श्री दुर्गा प्रसाद काफ्ले यो सिफारिस दिँदैछु कि मेरो व्यस्तताको कारण म मन्दिरमा पूजा गर्न असमर्थ छु र म पूजा गर्न नसक्दा यस मन्दिरबाट म एक महिनाको निम्ति एक महिनाभित्रमा मन्दिरको चाबी र मन्दिरको कमिटी चाबी र मन्दिरको कमिटीलाई जिम्मा दिनेछु र म बसेको घर पनि खाली गर्नेछु। र यो लेखेर उहाँले यति पनि भन्नुभएको छ कि यो लेखापढी मैले आफ्नो राजी खुसीको साथ दिँदैछु भनेर उहाँले यतिसम्म हामीलाई लेखापढी दिनुभएको छ। र यति कुरा भइसक्दा पनि उहाँले चाहिँ अब यस मन्दिर विषयमा लिएर नाना भाँती कुरा गरेर यस समाज तथा यो राष्ट्रलाई साथै सिक्किम प्रदेशलाई पनि एउटा नराम्रो दिशातर्फ उहाँको सोच भएको जस्तो हामी बुझ्न थाल्यौँ। र यसको चाहिँ हामी कडा विरोध गर्दै, खण्डन गर्दै हामीले यस समाजबाट, यस मन्दिरबाट उहाँलाई हामीले यसरी निकाल्ने हामीले निधो गरेका छौँ। र यति भन्दै म हजुरहरू समक्ष बिदा चाहन्छु। नमस्कार।
नमस्कार है। आज हामीलाई अचानक यहाँ मन्दिरमा जमघट भएर है एउटा भिडियो मार्फत हामीले नराम्रो भाइरल भिडियो जुन आएको थियो त्यो भिडियोलाई लिएर आज हामी सर्वसमाज डल्लै नाथाङ माछाङदेखिको सम्पूर्ण हामी सार्वजनिक मन्दिर भएको कारण है सबै भेला भएर हामी यहाँनिर एउटा त्यो भिडियोको जवाब दिन चाहिरहेको छौँ है। म लीला शर्मा, पाराखा ब्लक तारकेश्वर मन्दिरको जो 11 सालदेखि अहिलेसम्म कमिटीमा बसेर आइरहेको छु है। यसमा जुन चाहिँ हाम्रो मन्दिर तारकेश्वर शिवालय मन्दिर पहिला एकदमै एउटा चौतारा जस्तो थियो है। त्यति बेला जब 11देखि हामीले यो मन्दिर 1957मा यो मन्दिर स्थापित भएको थियो। त्यहाँदेखि आउँदै आउँदै हामीले दुःख सुख हामीले त्यो सानो मन्दिरमा पूजा गरिरहेका थियौँ। उसको बादमा हामीलाई आएर 11-12देखि हामीले यो पञ्जीकरण गरेर है 14मा जति बेला हामीले यो मन्दिर बनाउने सर्वसमाजले एउटा सहमत लियो है, मिटिङ बसेर हामी कसरी यो मन्दिरलाई अलिकति ठुलो बनाउने भन्ने विषयमा हामी खोज तलास गरिरहेको थियौँ, यताउता जमघट भइरहेको थियो। त्यति नै बेला हाम्रो माननीय राज्यसभाका सांसद डिटी सरले हामीलाई एउटा राम्रो आइडिया र पञ्जीकरण गरे बापत है उहाँले हामीलाई एकदमै सपोर्ट गरेर यो एउटा गाउँको कुनाको मन्दिरलाई हामीले अलिकति हामीलाई यसलाई अगुवाई गर्नु, अलिकति ठुलो बनाउनुमा उहाँले हामीलाई एकदमै सपोर्ट दिनुभएको थियो। 11मा हुँदै हुँदै आएर उहाँले 2019मा हामीलाई एकदमै ठुलो समर्थ, किनकि उहाँले सम्माननीय मुख्यमन्त्रीसँग सरसल्लाह गरेर जो हाम्रो पार्खा भ्रमणमा हाम्रो मुख्यमन्त्री आउनुभएको थियो है, उहाँले त्यतिखेर हामीलाई एकदमै जनता भेटघाट गराएर हामीलाई एकदम ठुलो रकम दिलाइदिनु भयो है। उहाँले एकदमै राम्रो ग्राउन्ड लेभलदेखि लिएर अहिलेसम्म त्यति बेलादेखिसम्म हाम्रो पुजारी उहाँै हुनुहुन्थ्यो है, उहाँले गर्नु पनि हुँदै थियो। उहाँलाई हामीले राम्ररी सबै कार्यक्रम गरेको थियौँ। तर आज हामीलाई यो भिडियोमा के सुन्नु आयो भन्दा उहाँले एकदमै यहाँनिर चाहिँ है उहाँले आफ्नो व्यस्तताले गर्दा कारणले गर्दा उहाँ यहाँबाट म बाहिर टाइम बेसी दिँदैछु, कुनै बिजनेस लाइनमा जाँदैछु, केही गर्दैछु, म यहाँ दिनु मैले सकिनँ होइन, र म आफ्नो खुसीले म जाँदैछु भनेर उहाँले यहाँनिर सर्वसमाजलाई प्रस्ताव पारित गरे बापत फेरि गएर उहाँलाई कसैले सायद उहाँलाई के भन्यो है, उहाँले एकदमै भिडियोमा एकदमै नराम्रो वचनहरू हाम्रो माननीय सांसदलाई गर्नुभएछ, लगायत हाम्रो विधायिका पामिन म्याडमलाई पनि गर्नुभएछ। यसमा हामी एकदमै घोर खण्डन र यो सबै सर्वसाधारण कुरा निराधार हो। यसमा कुनै सरको प्रेसरमा आएर कुनै सर्वसमाजले उहाँलाई गरेको छैन है। उहाँले सरको काम यहाँ मात्र यो मन्दिरलाई मात्र नभएर हाम्रो माननीय सांसदजीको काम कस्तो उहाँले आफ्नो जग्गालाई एकदमै ध्यानसँगले नाथाङ माछाङलाई कस्तो बनाउने, 19मा उहाँले बीजेपीमा 10 जना सांसदहरूलाई बीजेपीमा लगेर जोडाएर उहाँले उहाँको तालमेलसँग राम्रोसँगले हामीलाई अहिलेसम्म मार्गदर्शन गरेर काम गराइरहनु भएको छ है। पुजारीले जुन चाहिँ यो भिडियो मार्फत उहाँलाई नराम्रो आलोचना लगाइरहनु भएको छ त्यो चाहिँ निराधार एकदमै झुटो हो है। यो सर्वसमाज सबैले यो कुरालाई खण्डन गर्दछ, किनभने सर्वसमाज सबैजना चाहिँ केलाई इम्पोर्टेन्ट दिन्छ भन्दा हाम्रो कुनै व्यक्तिगत तौरलाई होइन, व्यक्तिगत तौरले हामीले उहाँलाई केही बढी बढाइदिनु छैन। आज तर गाउँको कुनामा भएको यो मन्दिरलाई यत्रो ठुलो बनाउनुमा उहाँ सांसदज्यूले एकदमै फुल्ली सपोर्ट दिनुभएको छ। त्यही कारणले अहिले 24 भित्र 19देखि 24 भित्रमा उहाँको कामहरू यस्तो देख्दा देख्दै पनि उहाँले सांसदले योहरू कामहरू गरेको देख्दा देख्दै पनि उहाँले यत्रो क्षेत्रमा डल्लै उहाँको आफ्नो तर्फबाट उहाँले हरेक मिटिङमा उहाँले मोदीजी र अमित शाहको एकदमै बढी बढाइ भाषणमा सुनाउनुहुन्छ र प्रत्येक टी गार्डनमा एकदमै ध्यान दिएर तलबाट एमपीहरू ल्याएर अहिले लाटुको कुना जस्तो जग्गामा एउटा 51 इन्चको मूर्तिहरू पनि बनाइरहेको छ। यहाँ सर्वसाधारण सबै हाम्रो नाथाङ माछाङका सबै जनतालाई यो याद भएको कुरा हो। र टी गार्डनदेखि लिएर नानीहरूको लागि जति पनि गरिब घरानको दिदीबहिनीहरू छ, जम्मै दिदीबहिनीलाई एउटा आत्मनिर्भर गराउनुलाई उहाँले एकदमै जग्गा जग्गामा बजारहरू, हाट बजारहरू, पाक्योङमा अर्ग्यानिक बजारहरू, हाम्रो गाउँभित्र पनि साना साना बजारहरू खुलाएर एकदमै उहाँले गरिब दुखीको ध्यानलाई काम गर्ने मान्छेलाई आज उहाँलाई कसैले षड्यन्त्र गरेर होला हाम्रो विधायिका म्याडम र हाम्रो यता ओएसडी सर जो हुनुहुन्छ उहाँहरूमाथि यति ठुलो उहाँले भिडियोमा बोल्नु कसरी बाध्यता बन्नुभयो, यो हामी अहिले यो एकदमै यसको लागि हामी खण्डन गर्दैछौँ है। उहाँको एकदमै कामलाई हामी सरोपर गर्छौँ। उहाँले एकदमै राम्ररी कामहरू गरिरहनु भएको छ। उहाँले यत्रो यत्रो युनिभर्सिटीहरू खोलाउनु भएको छ। उहाँले एकदमै एसएचजीका एकदमै गाउँको गरिब दिदीबहिनीहरूलाई आज उहाँले एमपी साहबसँग तलसँग दिल्लीमा बसेर उहाँले एकदमै हामीलाई कतिजना आमा दिदीबहिनीहरू, दाजुभाइहरूलाई, पञ्चायतगणहरूलाई उहाँहरूले दिल्ली भ्रमण गर्नु पनि उहाँकै सहायताद्वारा हामी सबैलाई दिल्लीको भ्रमण पनि गराउनु भयो। र अहिले उहाँको फिलहाल काम सिक्किमभरि नै उहाँले आफ्नो सोसियल, उहाँले कसैलाई व्यक्तिगत रूपले हेर्नु भएको छैन र उहाँले यति साह्रो कि गुम्पामा यति साह्रो गुम्पा मन्दिरलाई चर्चित बनाउनु भएको छ। कुना कुनाको एकदम पुरानो पुरानो गुम्पा मन्दिरहरूलाई उहाँले एकदमै ध्यान दिनुभएको छ। त्यसै पनि उहाँले कसैलाई यस्तो नराम्रो नजरले हेर्नु भएको छैन।
हामी बाँच्दा पनि भगवान्कै आश्रयले बाँच्छौँ, मरेर जाँदा पनि भगवान्कै आश्रय लिएर जानुपर्छ। त्यसले गर्दा हामीले यहाँ सत्य कुरो बोल्नुपर्छ, असत्य कुरो हामी कोही पनि बोल्दैनौँ। यो मन्दिर कसरी खडा भयो भन्दाखेरि यो हाम्रो बाबाको हृदयबाट उब्जेको कुरा थियो। यो जमिन किन्दाखेरि हाम्रो बाबाले, मेरो बाबाले यो यति जमिन चाहिँ म मन्दिरलाई दिन्छु, मन्दिर यो जमिनलाई दिएर मन्दिर बनाउँछु भनेर बाबाको एउटा भावना थियो। त्यो भावनामा हाम्रो बाबाको भावनालाई साथ दिनेहरू चाहिँ सबै यो एरियाको मान्छेहरूले साथ दिएर यो मन्दिर बनिएको हो। मन्दिर बनियो, तर कस्तो बनियो भन्दा झोपडी बनियो। त्यति बेला गरिब सिरुले छापेर सानो मूर्ति ल्याएर मन्दिर स्थापना गरियो। यसको पूजा गर्दै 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 लाँदाखेरि समय बदलिँदै गयो, सिक्किमको पनि दिन फर्क्यो। त्यसले गर्दाखेरि यो एउटा हुँदै हुँदै जाँदाखेरि यहाँ सरकारकोबाट आयोग हुने भयो। सबैभन्दा पहिला हाम्रो राम लेप्चाज्यू आउनुभयो, त्यसको पछि लक्ष्मण आउनुभयो। हुँदै हुँदै त्यति विकास भइसकेको थिएन। त्यसको पछाडि जिटी सर आउनुभयो। जिटी सर आएर हेरेपछि चाहिँ यो मन्दिरलाई म केही न केही गर्छु, तपाईँहरूको भावनामा म पनि भित्र पस्छु र म पनि यसमा सामेल हुन्छु भनेर उहाँले हामीलाई सामेल गराउनु भयो। उहाँले यो मन्दिरलाई धेरै सहयोग गर्नुभएको छ। अनि अहिले पनि भन्दै हुनुहुन्छ, म मात्रै होइन, मेरा शाखा सन्तान छौन्जेली यो मन्दिरलाई म केही न केही गरेरै छोड्छु भनेर उहाँले वचन दिनुभएको छ। त्यसले गर्दा हामी उहाँलाई पनि छोड्नेवाला होइनौँ अनि हामी पनि उहाँलाई छोड्ने छैनौँ। त्यसले गर्दाखेरि हेर्नुहोस्, हामी सबै यति यहाँ बसेका छौँ, यो मन्दिर सबैको लागि हो। भगवान्ले सबैको रक्षा गर्नुपर्छ, भगवान्देखि बाहेक अरू कुरो ठुलो कुरो केही छैन। अनि यसमा राजनीति चाहिँ कसैले नगरिदियोस् भनेर हामीले पहिल्यैदेखि भनेको छ। मन्दिरमा खालि भगवान्को पूजा गर्नुपर्छ, राजनीति चाहिँ नगरौँ, भगवान्को भावना लिएर हामी अगाडि बढौँ भनेर हामीले यो राखेको थियौँ। गर्दै गर्दै आज यो यहाँभित्र केही कस्तो के भयो पनि त्यो त हामीलाई अहिलेसम्म थाहा छैन। र पनि यो कुरो यहाँ यति जमघट हुनु पनि एउटा अचम्म कुरो भयो। हामीले कसैलाई नराम्रो सम्झेको थिएन, एउटा भानिज ल्याएर हामीले राखेको थियो। उहाँ एउटा बिचल्ली भएर आउनुभएको हो, तलबाट बिचल्ली भएर आएर यताउति बस्दा बस्दै होइन बस्न दिउँ, किनभने सर दुःख परेकोलाई हामीले सहायता गर्नुपर्छ, दुःखीलाई हामीले सेवा गऱ्यौँ भने हाम्रो पनि उपकार हुन्छ भनेर उहाँलाई मन्दिरमा ल्याएर राख्यौँ। आज मन्दिरमा ल्याएर राख्दा उहाँले यत्रो जमघट गराउनु भयो, यो के कारण हो यो चाहिँ तपाईँहरू आफै छलफल गरेर यसको निर्णय गर्नुहोस्। र म भन्दैछु, जति पनि सिक्किम सरकारको चौकीलाई पूजा गरेर बस्ने मान्छे हामी हौँ। हामी चौकीको चाहिँ विरोध गर्दैनौँ है, हामी चौकीको पुजारी हौँ। सिक्किमको चौकीमा जो जो बस्छन् हामी त्यसलाई विरोध गर्नेवाला होइनौँ, हामी त्यसको पुजारी हौँ। हामीलाई सधैँ चौकीले पनि राम्रो गरोस्, हामी चौकीलाई पनि छोड्ने होइनौँ। र यति भन्दै मेरो कुरा तपाईँलाई म तपाईँहरूको अगाडि राख्छु। मन्दिरमा कसैले पनि राजनीति नगरिदियोस् पुजारीहरूले भनेर म तपाईँहरूलाई यही अनुरोध गर्छु। धन्यवाद।
नमस्कार, म पार्खा वार्ड नम्बर 4 पञ्चायत लगायत यस तारकेश्वर शिवालयको सचिवको नाताले म एक दुईवटा कुरा जुन हाम्रा पुजारीले राख्नुभएको छ त्यसको विषयमा म भन्न चाहन्छु। जुन पुजारीले हामीलाई जुन प्रकारले जुन हाम्रो डिटी सर, ओएसडी र मलाई एलिगेसन लगाएको छ त्यो एकदमै सरासर झुट हो। जुन हामीले 30 तारिक मिटिङ राखेर उसको राजी, उनले जुन राजी खुसी साथ ऊ अब म मन्दिरमा पूजा गर्न सक्दिनँ भनेर उनले आफ्नो हातले अक्करनाम दिइसकिसकेपछि हामीले पुजारी जुनै हालतले पनि खोज्नुपर्ने हुन्छ। त्यहाँदेखि अर्को कुरा के छ त भन्दाखेरि हाम्रो पूजा सही, अब म त यहाँ प्रायः जस्तो दिनैपछि हिँड्छु, तर हाम्रो पूजा सही मात्राले हाम्रो पुजारीले गरेको छैन र हामी समितिको अन्डरमा मात्रै उनलाई चाहिँ हामीले पूजा गर्न राखेको थियो, तर उनले अलिकति पोलिटिक्समा इन्भल्भ भएर उनले पूजा गर्न असमर्थ हुनुभयो। तर यसमा पनि हामी सबै कमिटी पनि यसमा उनलाई निकाल्ने पक्षमा छौँ। उनले सही पूजा गरेको थियो भने हामी उनलाई निकाल्ने कुनै आवश्यकता पनि थिएन। र अरू कुरा जुन डिटी सरले मेरो वार्डमा काम गरेको छ, जुन पाराले काम गरेको छ, त्यसको म एकदमै सराहना गर्न चाहन्छु। अहिले हेर्नु पर्यो भने मेरो वार्डमा जति अरू वार्डमा कुनै काम डिटी सरले गर्नुभएको छैन र त्यही डिटी सर, एमएलए र ओएसडी लगायत म माथि पनि जुन मान्छेले एलिगेसन लगाएको छ त्यो चाहिँ एकदमै सरासर गलत हो र यसमा म पुरापुरी मन्दिर कमिटीको तर्फबाट पनि खण्डन गर्न चाहन्छु। र मन्दिर कमिटीले अब जुन डिसाइड गरेको छ त्यो डिसाइड त उनले जुनै प्रकारले मान्नुपर्नेछ। उनलाई हामीले पिएबल बनाएर हामीले चाहिँ अब हामीले पैसा दिएर उनलाई राखिसकेपछि अब उसले दुनियाँभरको पोलिटिकल गर्ने या कदाचित हामी दिने पनि छैनौँ र हाम्रो 42-43 घरको समाजले उसलाई जुनै पाराले पनि हामी यहाँनिर राख्न सक्ने छैनौँ। र अरू कुरा के छ त भन्दाखेरि उनले अब हामीले उनलाई एकदमै समर्थन गरेर तिमी पूजामा बस, राम्रो पाराले इन्डिपेन्डेन्ट बडी बस्छ भन्दा उनले चाहिँ अब उहाँले त्यो समाजमा पूजामा पनि उहाँले भन्नुभएको छ कि अब म यहाँ पूजा गर्न सक्दिनँ, म एकदम पोलिटिक्समा लिप्त भएँ र म आफ्नो लेखेर दिन्छु भन्दा उनको आफ्नो हातले चाहिँ लेखेर चाहिँ उनले सही छाप गरेको छ। त्यही कारण चाहिँ उहाँ आफै राजी खुसी साथ चाहिँ मन्दिरबाट जानुहुँदैछ र जुन एलिगेसन लगाएको छ त्यो एलिगेसन चाहिँ एकदमै सरासर गलत हो। धन्यवाद।